हजुरआमालाई गाउँमा न्यानो ल्यायो भनेर ल्याएको पनि एक हप्ता भइसक्यो। अब मेरो हिजो रिजल्ट आयो इन्जिनियरिङमा, म पुरै चाहिँ A+ ल्याएर चाहिँ डिस्टिङसन हानी मैले होइन। अब म चाहिँ ठेक्कापट्टाको लाइसेन्स गरेर एउटा काम गरेर चाहिँ व्यवसायी हुन्छु।
सम्पत्ति टन्न छ, तिमी बल्ल बल्ल रहरमा जन्मिया नाति, हेर तिमीले काम केही गर्नु पर्दैन, पढ्यौ पुगेन भने पछि गरौँला छँदैछ।
हो,
अहिले यतिखेर चाहिँ तिमीले काम गर्नु पर्दैन।
मैले भने नि यही हो। अब तिनवटा त गाडी छ मेरो, अब राखेको छु दुईवटा, एउटा ड्राइभर पाल्न सके छैन, त्यही गाडी चलाउनु हिँड्नु, यसलाई सात पुस्तालाई खाने सम्पत्ति छ, काम केही गर्नु पर्यो भनेर मान्दैन, यो काम गर्नै पर्दैन, के पनि गर्नु पर्दैन तैँले।
अनि किन काम गर्नु?
अनि केही पनि नगरे त अनि मान्छे त अनि डल हुँदैन। मैले पनि एउटा नेतृत्व विकास गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो।
ए तेरि तैँले गर्नु पर्दैन भनेर मैले सात पुस्तालाई पुग्ने सम्पत्ति कमाइदिइसकेको छ, अब फेरि तैँले दुःख गर्नु पर्यो भने मैले कमाएको के काम? के पनि गर्नु पर्दैन, बसेर खा।
अब हजुरआमाको र ड्याडीको विचारै मेरोसँग विचारै मेल खाएन।
होइन ए बन्दुके मिर्पा, यो चिठी पठाएको थियो तपाईँलाई, त्यही भएर पुर्याउन आएको म।
के हो, कसले पठाएको यो चिठी तिमीलाई?
त्यो दुईजना नकाबधारीकै मुख मुखुन्डो लगाएका मान्छे आइथिए, तँले पो बन्दुके मिर्पालाई दिनु भनेर भने, मैले त ल्याएर दिएँ तपाईँलाई।
अँ हो र,
ल म त हिँडेँ।
लौडी आमा, यहाँ त हेर्नु त मेरो छोरालाई त किडन्याप पो गरेर छ।
हजुर।
कहाँ हो त्यो जुले डाँडा भन्ने ठाउँमा चाहिँ 50 लाख रुपियाँ लिएर आउनु भनेर त के गर्ने होला, खत्तम पो हुनुभयो,
ए बाबु, अब लाने नि बाबु, लिएर आउने, बल्ल बल्ल जन्मिया रहरमा जन्मिया नाति, त्यो एउटा नातिलाई त्यस्तो गर्नुहुन्छ, गएर लिएर आउनु पर्यो, छोड्नु हुँदैन बाबु।
के गर्ने होला आमा? 50 लाख रुपियाँ चाहिँ जम्मा गरेर म लैहाल्छु है, के गर्नु ल।
ल ल लैजाऊ लैजाऊ, छ लिएर जाऊ।
ए आमा, म हिँडी आएँ, ढिला गर भने तिनीहरूले के गर्छन्,
हजुर। ल बाबु ल, जति माग्छन् त्यति दिएर नाति चाहिँ फर्काइदिनु पर्यो है बाबु।
अब झोला राखेर हिँड्नुपर्ने होला, तिनीहरूलाई देख्न पाउने होइन, म लिएर आइदिइहाल्छु। जुले डाँडो भने त यही हो। ल अब मैले झोला राख्ने, मेरो छोरो जस्ता तस्तै मलाई पठाइदिनु, मैले भनेको ठाउँमा ल्याएर झोला राखिदिएको छु नि।
होइन बाबु, 6 महिना भइसक्यो नाति खोइ, नातिको अत्तो पत्तो छैन, लौ न।
त्यही त तपाईँ कुरा गर्नुहुन्छ, अझ तपाईँ पिर गर्नुहुन्छ, तपाईँको बुहारीलाई भनौँ भने बुहारी कति आत्तिन्छ, झन् मैले भनेको छैन आमा, उसले त तनाव पैसा तनाव नदिनु आउँछ होला। तेरिका।
नमस्कार आमा,
ओहो बाबु, नाति कहाँ आइपुग्यौ, हरायो भने कति पिर परिथ्यो मलाई, छोरो छैन भनेर।
म काहीँ हराएकै छैन, म काहीँ हराएकै छैन आमा।
अलिअलि होइन ड्याडी आत्तिएर अलिअलि होइन
नमस्कार ड्याडी।
ओहो बाबु नमस्कार, बाबु नमस्कार।
बाबु, आइपुगेछौ।
ल ड्याडी, तपाईँको 50 लाखको मैले 1.5 करोड बनाएर ल्याइदिएछ, राख्नु, म कतै हराएको होइन।
अँ अँ
हजुरले व्यवसाय गर्न पैसा नदिएर आनाकानी गरिसकेपछि मैले आफैले किडन्यापको नाटक गरेर हजुरसँग पैसा लिएर अहिले नेपाल अधिराज्यभरि सबैतिर शाखा सञ्चालन छ। हजुरको भन्दा अहिले राम्रो व्यवसायी हुने भइसकेँ म अब।
ए बाबु, मलाई व्यवसाय गरेर चाहिँ तिमीले राम्रो गर्यौ होइन, तर पैसा त लिने तरिका चाहिँ त्यो भएन, बाबाआमालाई कस्तो बित्या होला।
ल धन्यवाद,
ल यो पैसा तिमी नै राख, मलाई यो चाहिँदैन, ल जे जे गर्यो गर्यो।
ल बाबा, त्यसो भए त्यहाँ एउटा गरिब बस्तीमा त्यहाँ लुगा कपडा सबै सहयोगको कार्यक्रम राखेको छ होइन।
अँ अँ
म बाबा र हजुरआमालाई लिन आएको, गइहालौँ त, जानु ल जाऊ हिँड्नु।
ल धन्यवाद छोरो, ल ल जाऊ ल।
ल जाउँ ल।
अब गाउँका अर्ग्यानिक चिजहरू चाहिँ सट्ट लर सहरमा लर बेचेर मजाले पैसा कमाउनु पर्यो। अर्ग्यानिक चिजको मागै धेरै रहेछ। यो गाउँमा चाहिँ लगभग लगभग अर्ग्यानिक चिज धेरै नै होला। अब गएर को रहेछ मान्छे यसो भेट्नु पर्यो।
कोही मान्छे गाउँमा केही किन्न आउँदैनन्, के चाहिँ गर्ने होला?
ए दाजु,
ओहो अँ भाइ, मैले त कहाँ कहिले कहिले देखाए जस्तो लाग्यो, कहाँ हो घर?
अब यो गाउँमा म नयाँ नयाँ जस्तै हो होइन।
अँ
मैले चाहिँ अब के गर्न लागेको छु भने अहिले ठुलो इम्पोर्ट र एक्सपोर्टको काम गर्न लागेको छु है।
अँ
अब यो गाउँमा चाहिँ अर्ग्यानिक बालीहरू के यसो गहुँ, तोरी, मकै, फापरहरू केही छ भने चाहिँ अनि त्यसलाई चाहिँ काठमाडौँ लगेर म बजारीकरण गर्न लागेको छु।
अँ अँ
अहिले राम्रै व्यवसाय थालेको छु।
अँ
यो गाउँबाट त्यस्ता सामानहरू केही छन् भने म लाउँदा लाउँदै बाली नै उठाइदिन्छु, म चुट्नै पर्दैन।
हो भाइ, एकदम ठिक्क ठाउँमा आएको छ होइन, मेरै गाउँबारी छ। ल
अब फिल्डमा त जाने कुरो त भयो, तर रेट फिक्स नगरी जाने कुरो आएन। तपाईँको हो कि कसको हो त?
त्यो मेरै मान्छेको पनि आफ्नै हो, मैले नभनिकन बेच्दैन।
अनि कति छ, कति जम्मा टोटल?
आनाको अब 3 रोपनी छ भनेपछि हिसाब आइहाल्यो नि।
अनि कति हो त जम्मा दाम?
आनाको 2000को दरले देऊ न।
2000को दरले भनेपछि 48 दुना 96,000को कुरा आयो। लगभग लगभग आनाको 2000 भनेपछि ल मैले त्यो दिने भएँ होइन।
अँ
ल मैले बैना दिएँ अहिले होइन।
अँ
लाउनु त समाउनु त पैसा।
ल ल ठिक छ, ल
ल मलाई कुरो चाहिँ ट्याक्कै हुनु पऱ्यो। म अहिले एकछिन आउँछु, त्यहाँ तपाईँ गएर मान्छेसँग कुरा गर्दै गर्नु है त।
ल ल ल।
कति झार आएको, 3 चोटि गोडिसकेँ।
होइन ए चतुरे, मैले एउटा गाकी भेटाइसकेँ होइन, यही गहुँ किनिदिने नि, तँलाई बिकेन भनेर तँलाई उ बेला चिन्ता आयो होइन भने
किन बन्दुक बाउ के को गायकी? तिमीलाई भन्न त मैले भनिराखेको थिएँ, आए त।
आइसकेँ होइन, आइसकेँ होइन।
कति रेट दिने भयो त?
रेट त के भने अब धेरै मैले महँगो लिइसकेँ नि, 1500 दिने भयो। ल
मेरो त फेरि 3 रोपनीको छ।
त्यही त 1500को दरले हिसाब गर्न कति हुन्छ?
अब मलाई यस्तो टक्कै हिसाब आउँदैन होइन, सर्लक्क कति हो देऊ न। अब के भएर दाजुभाइमा,
अब त्यही हिसाब भने तैँले यसरी 75,000 आउँछ तँलाई। ल
अब मलाई विश्वास छ तिमीले मसँग कमिसन खाने।
कुरो मिलिसक्यो।
कति कति मेरो त 3 रोपनी छ नि फेरि।
तिम्रो पनि मैले आनाको 1500को दरले सबै गहुँ बिकाइदिइसकेँ।
कति कति आउने भयो मलाई हिसाब किताबै आउँदैन।
तँलाई हिसाब आउँदैन? ल तँलाई आनाको 15 भनेपछि 75,000 आउँछ। ल 75,000 आउँछ।
75,000 आउने हो। अब के भएर तिमीले मसँग फाइदा साइदा केही खाने होइनौ? ल ल्याऊ, ल 75,000 ल्याऊ होइन, जहिले लिएर गयो नि जहिले चुटे नि हुन्छ।
ए तेरो तँसँग खानुपर्छ त मलाई फाइदा। ल ल ल यो 75,000 छ है। यो गहुँ अब मैले दिइसकेँ है।
ल यो बुकिङ भइसक्यो भनिदिन्छु कोही आयो भने म है।
ल बुकिङ बोरी म अहिले हिँडेँ।
ल ल ल हिँड्नु जानु ल, म यहाँ यसो गर्छु।
ए भाइ,
किन र दाजु?
यहाँ मैले गहुँ किने, एकजना दाइले मलाई यहीँ किनेर देखाइदिएका।
ए 75,000को मेलोको मान्छे तपाईँले हो?
75,000 होइन, मैले त ठ्याक्कै 1 लाख रुपियाँ दिएको थियो त।
ओखो बन्दुकी बाउले मसँग कमिसन खानु खोजेछन् होइन, ती त्यस्तो फटा मान्छे त होइनन्, दुःख गर्ने म होइन।
अँ अँ
मलाई 75,000मा बेच्या भने होइन म गाउँसम्म बेच्दिनँ, मलाई थाहा छैन है, म हिँडेँ, थाहा छैन मलाई।
अँ मेरो पैसा त चाहियो नि। ल हेर, अब पैसै चिन्ने बिन्ने पारिदिइहालेँ। त्यो मान्छे चाहिँ कहाँ छन् खोज्नु जानु पर्यो।
दर्शक माझहरूमा सम्पूर्णमा नमस्कार, म चतुरे सोल्टी। तपाईँहरू सामु मैले एउटा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। यो चाहिँ गाउँघरमा पाइने घारी खोल्चीहरूमा पाइने बनमारा हो। यो बनमाराको चाहिँ औषधीय गुण एकदमै निकै महत्त्वपूर्ण छ। काटेको ठाउँमा चाहिँ यो बनमाराको पात सर्लक्क यसरी माडेर यसको चाहिँ झोल आउँछ। यो झोल सर्लक्क जुन ठाउँ काटे हो त्यो ठाउँमा ट्याक्क लगाइदिने बित्तिकै तपाईँको घाउ सङ्क्रमण पनि हुँदैन, चट्टै आयुर्वेदिक औषधि हो, टक्कै बिसो हुन्छ। अब यहाँ हेर्नु, यहाँ विभिन्न थरीका औषधि छन् हेर्नुहोस्। अब यो उन्यु हो गाइजहरू, हेर्नु यो उन्यु चाहिँ फुल्दैन, फुल्दै नफुल्ने जात भनेको चाहिँ उन्यु हो। अब यहाँ हेर्नु पोखरी हेर्नु, यहाँ सर्लक्क यो पोखरीको यहाँ धेरै जडीबुटीहरू छन्। अब यी भन्ने हो भने भनेर साध्यै चल्दैन हेर्नु गाइजहरू। अब यो बनमारा चाहिँ मैले अहिले सर्लक्क नफाँडिकन अब यो बेच्ने गरेको छु हेर्नुहोस्। आयुर्वेदिक चाहिँ संस्थामा लगेर सर्लक्क यो काटेर सुकाएर केजी केजीमा बिक्री हुन्छ। अब यस्ता चिजहरूबाट पनि आम्दानी लिन सकिन्छ। अब मान्छेहरू चाहिँ हरेक चाहिँ विदेश भनेका छन्, के भनेका छन्, कता भनेका छन्, 30-35 हजारको जागिरमा चाहिँ भौतारिएर चाहिँ देशै छोडेर हिँड्न पर्ने स्थिति छ। अब यस्ता कुराकानीहरू चाहिँ तपाईँहरूले बुझेर सर्लक्क औषधीय गुणलाई प्रयोग गर्ने, बेच्ने, बिक्री वितरण गर्ने, उत्पादन गर्ने गर्नुभयो भने चाहिँ तपाईँहरूलाई व्यावसायिक रूपमा फाइदा पनि हुन्छ। र अब यस्ता यी यसरी जमेर बसेका पोखरी यो पानी उत्तिकै वेस्टेज भइछ। अब यो पानी सर्लक्क सिँचाइमा लाउने हो भने लसुन, प्याज, काउली, बन्दा, नगदे बालीहरू उत्पादन भएर एकदमै तपाईँको अर्ग्यानिक रूपमा चाहिँ गाउँमै बिक्री वितरण हुन्छन्। त्यसो भएको कारणले जाँगर लाउनु होला। यहाँ चाहिँ मैले हजुरहरूलाई छोटो भिडियो प्रसारण गरेर हालिदिएको छु। सबैजनाले भिडियो हेर्ने, लाइक कमेन्ट सबै गर्नुहोस्। उपयुक्त ठहर भएको खण्डमा मलाई सम्पर्कसम्म गर्न सक्नुहुन्छ।
बनमारा भन्ने चिज कहाँ पाइएला? होइन ए चतुरे सोल्टी,
ओहो, हजुरले त मलाई टक्रकै चिन्नुभयो त।
तपाईँलाई मैले नचिने के, तपाईँको मैले भिडियो हेरेँ होइन, अनि तपाईँको बा त्यसमा हेरेँ होइन, तपाईँले चाहिँ यहाँ बनमाराको विषयमा बताएको सुनिएँ होइन।
के चतुरे सोल्टी कमेडियन फेसबुक पेजमा? हजुर हजुर,
अनि यो आउँदाखेरि त बनमारा घारिन रहेछ, यसको विशेषता त तपाईँले धेरै बताउनु भएछ होइन।
सब औषधीय गुणहरू। अब यो बनमारा मात्रै होइन होइन, यहाँ त हरेक चिजबिजका जडीबुटीहरू छन्।
अँ
तपाईँलाई कति चाहिन्छ होइन, जति चाहिन्छ त्यति लानुहोस्।
अँ
अहिले अफर पनि छ हेर्नु,
अँ भन्नु त कस्तो अफर?
अहिले चाहिँ एकदम सुपथ मूल्यमा एक घारी एक किलो यो सुकाएको 1 किलो मसँग घरमा छ चुर्ण, 1 किलोको जम्मा 200, जम्मा 200।
अँ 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 जम्मा 200? ओखो, तपाईँले धेरै सेवामूलक काम गरेर छ होइन।
म त समाजसेवी पनि हो नि हजुर।
यसमा धेरै मिहिनेत लाग्थ्यो होइन, तपाईँले धेरै सस्तो दिनुभएको रहेछ। यो मलाई अलिकति चुर्णा पनि दिइहाल्नु दिनु होइन, म लिएर गएर त्यसलाई प्रयोग गर्छु।
ल हिँड्नु घरमा हिँड्नु होइन।
अनि घरमै जाने र मैले यहाँ देखेँ।
अब देख्नुभयो नि तपाईँले अर्ग्यानिक कुरो।
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल हिँड्नु, ल घरमा हिँड्नु ल।
होइन ए बाबु, तैँले के गर्नु लाग्यो यस्तो, यो किन होला तँलाई यस्तो भएको?
ओ बन्दुके, यहाँ सुन्न, यो म चिलिम बनाउँदैछु होइन, त्यो मोजाबल हिजोको बिक्री छ होइन, मोजाबल बनाएर लिएर होइन, अनि अहिले फेरि चिलिम पनि खेल्नु, ऊ हक्रेङ पनि खेल्नुपर्छ।
हे तेरी, ल अब
तैँले उहाँ सानामा यहाँ गोलीगाँठा हानेर होइन टड्काउँदा मेरो चाहिँ यहाँ गोलीगाँठा सुन्नेर मैले तँलाई कुटेर तैँले बाबामा बोलाएको होइन सुरुँदै कस्तो बिर्सियो तैँले अहिले ठुलो भयो भनेर खेल्दिनँ भन्छ।
कस्तो चाहिँ होला भाइ, अरूलाई त हेऱ्यो त्यो भाङ पनि एक दिन खासी दुई दिनमा बिसो हुन्थ्यो, यसलाई त महिना दिन भइसक्यो भाङले पनि छोडेको छैन।
ल यो त यहीँ रहेछ, मोजाबाट लिएर न खेल्नु परेन नि।
सिधै बाउलाई तँ तर मम के गर्नु होला, कहाँको के गर्छ, के अरे चाहिँ उपचार गर्ने होला। म त
खेल्ने भए खेल, नत्र खोला माछा मार्न जानुपर्छ अहिले।
हेत्तेरी म त के चाहिँ गरी उपचार होला त, म त
असला माछा झुल्लिएर आइ, झुल्लिएर झुल्ले छेकेर होइन, दुवाली छेकेर यत्र यत्र बडे मानका माछा मार्नुपर्छ है।
हेत्तेरी म त के गर्नु होला, कसलाई उपचार गर्नु होला, के गरी उपचार गर्ने होला, होइन भएको चाहिँ के होला।
त नखेल्ने भने खेल्दै नखेल्ने होइन, म आफै खेल्छु एक्लै।
होइन है बन्दुके बा, कता हिँडा कता?
कता जानु है नानी, छोरालाई भाङ लायो अरे, अहिले त के के हो, के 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 भन्छ, के के भन्छ, म त साह्रै पीडामै, के होला त्यसको औषधि, त्यो औषधिको खोजीमा हिँडेँ नानी म त।
उता साइल दिदीका कति जड औषधि छ।
हो र
अँ, साइल दिदीले दिन्छ नि, तपाईँ कहाँतिर भौतारिँदै हिँडिरहेको छ?
भाङ लाए औषधि साइली दिदी कहाँ छ?
अँ।
ए तेरि म त टेन्सनमा भइहालेँ, महिना दिन भइसक्यो, के के भन्छ भन्छ। ए साइली दिदी, ओहो एकछिन उठ्नु न, म तपाईँसँग कुरा गर्नु पऱ्यो।
हजुर। हस् हस्।
यहाँ सुन्नु न, मेरो छोराले नि भाङ खाएर है, अब के के हो के के, अब तपाईँलाई के भन्नु सबै कुरा, अब बाउलाई तँ तर म भन्न थालिसक्यो, अरूलाई भनेर यस्ता कुरा भनेर काम छैन।
हजुर।
त्यो भाङ खाछ, मलाई त्यो तल रमालाई भेट, तपाईँ कहाँ औषधि छ अरे, त्यस्तो के औषधि छ, जड औषधि छ भनेको थियो, लौ न दिनु भएदेखि।
ए भगमिलाको अचार बनाइछु बाबु मैले, भगमिला धुलाको। ल हो,
हो र यो लाने भन्दा नि तपाईँ नि गएर खुवाइदिनु नि त हिँड्नु।
ल जाउँ त जाउँ।
ल कति आउने हो मलाई थाहा हुँदैन।
हस् हस्।
ए सानो दिदी, ल हेर्नु, यही हो यी छोराको ताल, ल हेर्नु त, अहिले त लुवा ल्याएर लुवा च्यातेर बसेछ।
हजुर। ए
केटकेटी हो, तिमीहरूलाई भोक लाग्यो होइन? भात पकाएर म अहिले पस्केर रेहे।
ल हेर्नु,
ल ल भात
ल देख्नुभयो सानो दिदी,
देखि बाबु
भात खा, ल
देख्नु पनि सानो दिदी, ल यसलाई उपचार गरिदिनु पऱ्यो
देखि।
ल भात खा,
सानो दिदी, के गर्नु,
ए दिनु
सेलाइसक्यो,
केही न केहीको छ।
पर्यो
भात खा,
ए यहाँ सुन त, यहाँ सुन्न बाबु, ल अर्का कुरै सुन्दैन, एक कुरो आफ्नै
बाबु।
भात खा।
बारे। यहाँ सुन्न, यहाँ सुन, भात खा होइन होइन, अलिकति यहाँ के ल्याएको छ सानो दिदीले, अलिकति खा त बाबुलाई, अलिकति खा त। ल कप्पा खाइदे त, सबै खान खा, बान सबै खानु, सबै खा। पानी पनि खुवाउनु पर्थ्यो कि के होला, पख्न है एकछिन हेरौँ, त्यतिले भयो भने त हुन्छ।
ए बा, मलाई के भएको यो?
ल अहिले त चिनो त बा भन्न थाल्यो, अहिले बन्नु के भन्थ्यो, के के तँ तर म भन्थ्यो।
साइनी आमा के दिया मलाई यो खाना?
अचार अचार बाबु।
अमिलो अचार तँलाई के भाङ कसले खुवाइदा भन्छ, ए भाङै लगाएको रहेछ त हेर्नु, अमिलो खाने बित्तिकै सट्टै भने के बाला उठाएर बस्या, के नाटक गरे तैँले नौटङ्की
ओहो, म त मलाई लाज लाग्यो, म घर गएँ है बा। मजाले चिर्दै है, चिर्दिनँ नि, काता काइता मिसिन आएको अहिले त खुरुङ।
होइन। यो चतुरे, मैले त अहिले गाउँमा नौलो कुरो सुनि नि त, अहिले त एकदम ज्ञानी रे, एकदम दानी रे, सबैको समाजसेवा गर्ने रे, राम्रो त्यतिकै सुकिलो मुकिलो सबै कुरा चाहिँ राम्रो छ अरे भनेर सुने है।
किन भन्ने भयो? के कुरो भन त? ल
अब तेरो वर्णन गरेर नभ्याउने भाइ है, मलाई त बर्खा लाग्यो हेर है। अनि म
म त साह्रै ज्ञानी भइछु नि अहिले भन्दिनँ, लगभग लगभग म समाजसेवी दानवीरदेखि होइन साह्रै ह्यान्डसम मान्छे पनि हो म।
त्यही त सुनि मैले, अब सुनि मैले त सबै कुरा गरेँ, मलाई पनि बर्खालाई दाउरा चाहिएको थियो, तँ नि दाउरे गरेर के त यो दाउरा बेच्छस् त म किन्छु नत्र।
दाउरा बेच्ने रे? अब मेरो यो बढी भएको दाउरा म चाहिँ ओग्ला भनेर काट्दिएर यो मिल्काइदिएर बाटो हालिदिने दाउरा हो यो। लैजाउ न मान्छे बोकेर, पर्दैन पैसा,
होइन ल ल ल ल, त्यसमा त म त पैसा तिरेर लैजान्छु,
पैसा तिर्न पर्दैन, सित्तै लैजाऊ, पर्दैन सित्तै लैजाऊ होइन।
पैसा दिनु पर्दैन।
अब मिलाएर फेरि यो हाल्दाखेरि चाहिँ चोटपटक लाग्ला होइन, राम्रोसँग सुरक्षितसँग लैजाऊ है, राम्रो छ।
ल ल, त्यसो भए मेरो भयो होइन त।
तिम्रो यो आजदेखि तिम्रो लैजाऊ।
ल म यो मिलाएर गाडी बोलाएरै लैजान्छु नि, यत्र ठुटा खानु। म अलिकति दाउरा किन्छु भनेर आएको त अलिकति फुर्काइदिएँ, त्यसै पो लैजा भनौँ। यो मोराले त फेरि धेरै फुर्काइदियो भने त आफ्नो घरबाट नि देला जस्तो छ। अब के गर्नु, अब दाउरा त त्यो, अब गाडी कसलाई भनेर लिएर जाने होला, के चाहिँ गर्ने होला, यसले लिएर त जानु परिहाल्यो नि।
ए बन्दुके मित भयो, तिमी यो चतुरिया बारीमा चतुरिया दाउरा के गर्न आयो र?
के का चतुरिया, चतुरियासँग कुराकानी भइसक्यो हेर झुत्रे होइन।
अँ
चतुरे त अहिले धेरै दानी भइसकेछ हेर, मलाई दाउरा चाहिएको थियो होइन। ए बन्दुक मिजा लैजाऊ, सिधै लैजाऊ, जति सके लैजाऊ भनेर भनौँ, नपुगेदेखि मेरो घरमा पनि अरू पनि छ लिएर जाऊ भनौँ।
अँ
मैले यो दाउरा लानु लाएँ, पैसा लिएँ भने पैसा पनि लिएन आएको त।
ए चतुरे त्यस्तो दानी भएछ?
धेरै दानी भएछ खोइ त झुत्रे। अब तँ यता सुन्न, तँ बरु मलाई सहयोग गरेर घर पुर्याइदिने यति दाउरा लानु।
अब म यत्रो बोक्नु सक्दिनँ है बन्दुके मित, त्यहाँ माथला रामेको एउटा ढुङ्गा उचाल्दैन भनेर भनौँ र ढुङ्गा उचाले गानु गएर मेरो अहिले गरम चिज केही उचाल्नु हुँदैन होइन। अब चतुरेले दिन त दिएछ है, तर चतुरिया बुढी एकदम छुच्ची छिन् है।
हो र?
अस्ति चतुरेले के गरेछ भने नि एउटाले यसै गरी फुर्क्याइदिएछ होइन, फुर्क्याएपछि चाहिँ बाख्रा पाठो सित्तै दिएर पठाइदिएछ। अब सित्तै दिएर गयो, चतुरिया बुढी गएर रामधुम गरेर बाख्रा पाठो लाइनलाई उल्टो 5000 तिरेर 5000 जरिवाना लिएर मेरो सित्तै भनेर त्यसरी फर्काएर ल्याइछिन् होइन। तिमीले अहिले यो बोकेर घर जान्छौ नि, तिमीलाई बोकाएर त्यहीँबाट बोकाएर तिमी चतुरेकै घरमा ल्याउने बनाउँछिन् तिनले है।
ए त्यति पो छिन्?
आमै गाउँमा तिनी जस्तो मान्छे त अहिलेसम्म कोही नै आएकै छैन। ल त्यति त्यति ज्याद्री भने
ओहो झुत्रे तै पहिलेमा भनिदिइछ है। ए चतुरेले दिएर दिँदैन त्यसो भए।
दिँदैन नि, कहाँ हुनु।
ए ल झुत्रे म त्यसो भए लैन ल, अब त्यसो हो भने त के काम नि, ल र फेरि ल्याउनु पऱ्यो, म त्यस्तो विवादमा त बस्दिनँ झुत्रे, म त हिँडेँ।
ल हिँड बन्दै उम्मेदवार होइन, अब चतुरीले पनि बन्दै उम्मेदवारलाई दिया भनेर भनौँ। अब यति नभने भए बन्दै उम्मेदवारले ल्याप्पै लाइन रहेछन्। अब यति भनेर भन्दैছি त आफूले लान पाइयो नि त। अब सितैमा लैजाऊ भनेर छ, जसले लगे नि हुने रहेछ। आफ्नो घर नि फेरि दाउरा सिद्धेर बस्तुलाई खोले पकाउनु नि पाएको छैन, बाख्रालाई खोले पकाउनु पाएको छैन। मजाले लाएर यो दाउरा लान्छु, मजाले बाल्छु। ल सितै लैजाऊ भन्ने दाउरा त हो नि, जसले लगे नि हुने रहेछ। के भयो र मलाई पनि।
होइन पल्लो गाउँ वल्लो गाउँ धेरै गाउँ डुलिसकेँ, परालको कति सर्टेज भएको, अब घर नल्याएदेखि अब उसले घाँस काट्न नभ्याउने रे, हिउँदभरि बर्खालाई सुद्धा पुनि पराल किन भनेर भन्छ बुढीले, कस कहाँ जाने होला? अब नखोजी त हुँदै भएन नि, कति हिँड्नु, खुट्टा पनि दुखिसक्यो।
यो पातीको खुब महत्त्व छ भन्छन्।
होइन ए चतुरे
ए बन्दुक बाउ, यो पातीको खुब महत्त्व छ रे यो फुल।
किन? ए छोडिदे पातीको कुरा, यो जहाँ पनि हुन्छ, यो नारायण पाती भन्छ नि यसलाई, पूजा गर्दा चल्छ, यसमा केटकेटीको जात्रा।
अनि तिमी चाहिँ के हतारिएर आइछौ त, के के मुलुक मार्ने जसरी?
धेरै गाउँ गुडुलिसकेँ, परालको कस्तो सर्टेज भएको रहेछ, पराल यतातिर छ त भनेर सोध्न आँटेँ, त्यति गराउँदो रहेछ भने त यता केटकेटीसँग सोधेर के हुनु?
पराल त छ कि बन्दुक बाउ, तर अलि मङ्गिया मङ्गिया छिन्।
अँ
पराल त मेरै आमाका छ नि।
हो र, बेच्ने हो र?
अब तिनलाई अलिकति चिप्लो, अलिकति उनलाई ठुलो बनाइदिएर कुरो गर्यो भने होइन, नबेच्ने कुरो नि बेचिदिन्छन् उनी, होइन त?
अँ हो र, ल जाउँ त हिँड सोधौँ, आफूलाई पराल चाहिएको छ, अब जसरी नै बेच्ने बनाउनु पर्ला ल हिँड।
म गयो भने कुरो बिग्रिन सक्छ होइन बन्दुक बाउ?
अँ
म तपाईँ टाकोटुको कुरा गरिरहनु होइन, अनि म आउँला कि है।
अँ कहाँ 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 छिन् त तेरो आमा अहिले?
थेत्तेरिका हाम्रो गोठ देखाएको छैन, त्यो खोल्ची खरे भन्दा उतापट्टि पारी डाँडाको पाटो हो कि।
अँ अँ ल ल म गएँ, ल मैले देखाएको ल।
ल ल,
होइन ए सानी दिदी, के यो पराल तपाईँको हो?
हजुर हो बाबु हो।
त्यही त यहाँ तिम्रो छोराले भनेको थियो।
अँ
अब यहाँ यो पराल बेच्ने हो त?
बेच्ने
कतिमा?
मेरो यो पराल म छ नि लाने धेरै, मैले मोल्या मोलमा लाने भए म बेच्ने, त्यसै चाहिँ म बेच्दिनँ।
कति? अँ पराल देख्दाखेरि
गाईको मोलमा चाहिँ दिन्न म।
त्यो 15,000 जला कति चाहिँ मोल्ने हुन्छ, कति भन्नु त?
के को 15,000 22,000को पराल छ यहाँ।
अँ 22,000। अब 10 डुलाएर थक लाग्छ। ल 22,000 होइन, बरु मैले पराल पाएँ 23,000 दिन्छु ल। 1 2 3 4 5 6 8 9 10 ल ठ्याक्कै 23,000 छ ल।
ल ल
ल अब मेरो पराल भयो है।
अँ
ल अब म गाडी लिएर जान्छु, भइहाल्यो नि है।
ल ल ल हुन्छ।
ल
ए बाबु यो मोर्चा च्यातिएर छ, म अन्त गएर साट्न सक्दिनँ, मलाई अर्को देऊ।
ए के चाहिँ गर्ने होला ल?
के को कल्पना हो यो तपाईँहरूको? हँ, यो तपाईँहरूले के को पैसा बाँडाबाँड गरेर त?
किन के भयो र? के को पैसा पाएँ भने मैले पराल किने नानी, यो पराल लान आँटेँ किन र?
यो पराल त मेरो, कसले बेचे पराल?
होइन ए सानो दिदी के हो यिनको पराल भन्छन् नि त।
के भन्छन् मेरो पराल यो के को यिनको हुनु, यिनको पराल म बेच्छु, म पैसा सैसा
तपाईँ बेचे? तपाईँलाई आउँदैन? के को तपाईँको यो त मेरो पराल हो, कुर्का ल्याउनु पैसा।
यहाँनिर यो
दिन्न।
ल्याउनु
पैसा त ल्याउनु त।
ल ल ल कसको पैसा हो त्यसैलाई दिने हो।
ल्याउनु ल्याउनु, यो पैसा ल्याउनु। म त खोजेन नि अर्को पराल बेचेर।
होइन परालमा कसको पराल पैसा खोसाखोस गर्छन्, त्यसै गर्छ मेरो तर पैसा गइहाल्यो, गाडी ल्याउँछु पराल लैजान्छु।
ए हातभरि पैसा बोकेर आइछौ त रमा दिदी, के भयो?
मैले त आज पराल बेच्दैन भाइ।
ए विदेश छन् जेठाजु, जेठाजुको पराल बेचेर तिमीलाई पख म कुरा लगाइदिन्छु।
कुरा त नलाउनु भाइ, कुरा नलाउ, तिम्रो म मिलाउला नि, तिमीलाई नि म 10,000 दिउँला नि।
हो रे, ल 10,000 दिने भए त भइहाल्छ नि, म भन्दै भन्दिनँ नि।
अँ ल ल नभन है, फेरि विदेशमा फोन गरेर भनौला नि।
ल ल ए ल है त,
हस्।
ए घर ढलान गर्नुपर्ने मिक्सर त यहीँ रहेछ, कहाँ कहाँ डुल्ने कहाँ कहाँ डुल्ने, कसको चाहिँ होला यो? यो लिएर जान पाएदेखि त सजिलो नै हुन्थ्यो।
होइन भन्दै किन
ओहो चतुरे त ठेक्का ठाउँमा आइपुगिछस् है।
किन र भन त?
यहाँ सुन्न, मेरो घर ढलान गर्नुपर्ने होइन, यो मिक्सर कसको रहेछ बुझेर आइज नि, यो लैजानु पऱ्यो कान्छ।
अँ
अब के गर्नु, घर ढलान नगरिकन हुँदैन।
बुझ्नै पर्दैन नि, यो बाटाको काम गर्नलाई होइन, मसँग भाडामा लिथेँ, तिमी लैजाऊ होइन, म तिमीलाई दिने भए बेचेरै पठाइदिन्छु म।
अँ के को तैँले यो किनिसकिस्?
चिन्दिन त मसँग कस्तो छ, टिपर छ, लोडर छ, स्काइबेटर छ, अहिले सामानै सामान जोडिया जोडै थियो नि।
अँ अँ हो र? अनि त्यसो भए मलाई भाडा पठाइदिनु त।
भाडा होइन, यो अलिकति सेकेन्ड ह्यान्ड पनि छ होइन, यो म कटाइदिन्छु, बेचिदिन्छु म।
अँ कतिमा दिन्छ ल भन?
यो देऊ न, अब सेकेन्ड ह्यान्ड छ, 1 लाख रुपियाँ न।
1 लाख चाहिँ होइन ए चतुरे होइन, यी थोत्रिसकेको छ सामान सबै छ, 50,000 दिन्छु, हुन्छ हुँदैन?
अँ लम्बे चौडे कुरो नगर, 50,000 क्यास दियो।
50,000?
अँ
ल ल ल 50,000 छ यहाँ लिएर जा।
टक्रेकै 50,000 छ।
लु गन्न गन गन अनि लैजा।
ल मेरो हतार छ, मेरो त्यहाँ 3-4वटा सामान अरू ल्याइदिनु पर्ने छ, म हिँडेँ है।
अँ
यो राम्रो छ, ऊ ल्याएर लैजाऊ है, टुचिन ल्याएर है।
टुचिन ल्याएर त ल्याउनु पर्छ, यहाँ ढुङ्गै ढुङ्गा रहेछ, कसरी लाने होला यो पन्साउनु पर्ने। माल त चल्ने नि रहेछ, लाने चाहिँ कसरी?
ए बन्दै मितो, यो बिग्रेर भर्खर बनाएर ल्याएको मैले माल, तिमीले यो दाँती साथी बिहार दिनलाई चाहिँ जथाभावी घुमाएर के गर्छौ चाहिँ?
अँ फेरि कस्तो कुरा गर्दो रहेछ त? मैले भर्खर अहिले चतुरसँग 50,000मा किन्दैछु, नजाने कुरो नगर्ने, यहाँ घन्टा गर्नु पऱ्यो 50,000।
ए 50,000 आउने सामान हो यो।
अनि कति त 50,000 आउँदैन थियो, उसले त्यसै आउँदैन।
ए 50,000 अब उसको माल भए पो उसले दिएर आउनु नि, उसलाई त अर्का सामान जति भए नि पैसा टिपेर हिँड्नु पऱ्यो होला।
अनि
यो त मैले 4.5 लाख रुपियाँ क्यास तिरेर ल्याएको माल, अस्ति भर्खर 40,000को त बनाएको।
तैँले
ए यहाँ जेनेरेटर सहित जोडे। ए कस्ता कुरा छ नि, मेरो माल त चतुरीसँग किन्यो भनेर पो मैले अब यो किनेकै अहिले 2 वर्ष भइसक्यो। म चाहिँ यहाँ कुरा गरेर
ओहो यहाँ सुन्नु झुत्रे के गराउँछ छैन, चतुरेले मेरो 50,000 हिउँ छिट्याइदियो है। अब मलाई जसरी घर ढलान गर्नु पनि तँ दिए नि त भाडैमा लैजान्छु म बरु।
भाडामा लाने भए लैजाऊ होइन, तर मलाई भाडा चाहिँ दिनको 20,000 पर्छ।
अँ
हेर
ल तँलाई म बरु दिनको 20,000 दिउँला, मलाई एक दिन भए चाहिन्छ, म मान्छे लिएर आउँछु, तँ यहीँ बसिराख है।
मान्छे होइन, मान्छेले लान मिल्दैन होइन भन्ने मितो, तिमीले चाहिँ ट्र्याक्टर लिएर ट्र्याक्टरले तान्नुपर्छ यो। ए भन्ने मितो पख त, अब यो ट्र्याक्टर स्याक्टरको कुरो भन्दा पनि मलाई भाडा चाहिँ पहिले चाहिन्छ, मेरो अलिक खाँचो पनि छ, भाडा चाहिँ 20,000 गनिहाल त।
किन किन 20,000? अब के गर्ने, खाँचो ठुलो ला ल 1 2 3 4 5 6 8 9 10 11 12 ल 20 ल ल 20।
अनि तिमी आएर 20,000 छ होइन, ल्याउन चाहिँ अब तिमी जतिखेर ल्याएर ल्याऊ, कतिखेर आउँछौ तिमी?
अँ म अब ल्याइहाल्छु, लानु परेछ, बिति छ मान्छे आएर बसिन्छ म हिँडेँ।
ल।
ट्र्याक्टर ल्याइसक्यो होला, लौ ट्र्याक्टर ल्याएर आइमा लगाइसक्यो, यहाँ त सामानै छैन। लौ चतुरेले 50,000 ल, झुत्रेले 20,000 ल। ए होइन ती दुइटैको सामान होइन के हो ल, अहिले यहीँ भएको सामान यहीँ छैन लौ, के चाहिँ गर्ने होला, कस्तो दिन घर ढलान गर्न लागेको छु लौ। उता 70,000 घाटा, अब त्यो भाइले ट्र्याक्टर ल्याउँछ, ट्र्याक्टर त्यसै आएपछि त्यसै पठाउनु भएन। हे तेरि खा, म त कस्तो दोधारमा परेँ लौ, अब के चाहिँ गरेर त्यो घर ढलान गर्ने होला। होइन मलाई पनि के आइलायो यो,
एक्सन।
होइन टाढै पुगेर भएको बन्दुरी बा,
के टाढा पुग्नु पसलतिर गएर आएको, अनि तिमी चाहिँ कता हिँड्या त?
म तपाईँको घरसम्म जान थालेको थिएँ। एउटा कुरा सुन्नु न, बहिनीको बिहे गर्ने बेला भयो, राम्रो कुल घरानको घर केटा भएदेखि यसो बुझ्नु न।
कि अँ अँ ए ती म लमी हुँ, ताल्न तुलको कुरा गर्छिन्, बिहे गराइदिने म सक्दिनँ नानी, त्यसै लमी जस्तो गर्छ नि।
ल हेर, झन् अरूको नि गरिदिनु हुन्थ्यो र मेरो नि बहिनीको गरिदिनु भने त के फनक्क फन्केर हिँड्नु भयो होला।
होइन तिल्केले केटी हेर्न जाउनु बन्दुक त भनिथ्यो, ठिक्क परिछु ल हिँड भनेर भनिथ्यो, ठिक पऱ्यो कि परेन जानु पऱ्यो। होइन ए तिल्के, तँ त रेडी भएर आइसकिसस्, बिहे गर्ने भनेपछि रेडी चाहिँ भइसक्छ हेर होइन।
हजुर हजुर, बिहे गर्ने भनेपछि त
अब तँ किन जानु, म र
अनि म नगइकन अनि कसको बिहे गरिदिनु ला?
तेरै बिहे गर्न लाग्यो, पहिला दिन्छन् कि दिँदैनन्, पहिले गएर तेरो अनुहार देखाएर के गर्नु, तेरो अनुहार देखेपछि कुरो अब यति राम्रो त ठिक छ, दारी सारी काटिस् होइन, म पहिला गएर कुरो मिलाउँछु, मैले गर्दा कुरो मिलेन भने चतुरेलाई पनि पठाउँछु, जसरी केटी मिलाएर आउँला, त ढुक्क भएर बस।
झन् दारी काटे हेर, त्यो चतुरे नि छ, चतुरेलाई लिएर जानु न त।
त लिएर जान्छु म पहिला जान्छु अनि चतुरे लैजान्छु, नभए हामी सँगै जाउँला, के मिल्छ त्यही गरौँला होइन।
अँ।
तँ चाहिँ अहिले कहाँ जान आँट्यो गएर आइज, त ठिक्क भएर रेडी भएर तयारी गरिदिउँला ल, म बसी ढुक्क गर्नु।
कस्तो अल्छी लाग्यो, काम पनि केही छैन, के चाहिँ गर्ने होला भन त भनिदिएको बाउ।
होइन ए चतुरे, तँ त यतिकै यहाँ आएर उभिएर बसेर मलाई त एउटा साह्रै समस्या भयो नि त।
तिमीलाई समस्या पर्यो भने मैले मुन्टो टेकेर तिम्रो काम गरिदिन्छु ल भन।
अँ होइन धेरै मेरो त्यस्तो ठुलो समस्या त होइन, मान्छेलाई बोलेपछि पुर्याइदिने बानी छ मेरो होइन। तिल्केलाई केटी खोजिदिन्छु भनिहालेँ के,
ओहो मलाई नि खद्यौ नि एउटा केटी।
ल अब तिल्केलाई वचन दिएछ, उसलाई चाहिँ केटी खोजिदिनु पऱ्यो अरे, कस्तो कुरा गर्छ तँलाई ल त तैँले कुरो बिगारिदिन्छ त।
त्यसो भए तिल्केको केस पहिला मिलाउँ होइन, अनि त्यसपछि मलाई खोज्न जाउँला नि, के भर।
अँ हो त्यही भएर भन्न आँट्यो, त्यो केटी मागिदिनु जानु पऱ्यो।
ल हिँड नि त जाउँ, के भर।
ऊ आश गरेर बस्या होला हेर, अब गरिदिन्छु भने ल हिँड।
ल जाउँ ल जाउँ ल जाउँ हिँड ल। ए भनिदिनु मेरो बाउ, यो त अनि चिरबिरे साइलीको घरमा ल्यायो नि त मलाई, किन?
अँ अनि त्यही चिरबिरेकी बुढी छ, अनि के कुरा गर्छ, त्यही चिरबिरे साइली कहाँ ल्याएको त?
ओहो ती चिरबिरे साइलीका म चाहिँ जान्न है, मेरो कच परेको छ होइन, म चाहिँ हिँडेँ, तिमी आफै कुरो मिलाउ।
अँ
म
कस्तो रहेछ झन् कुरो गरेर सँगै जाउँ भनेर हिँड्ने मान्छे यस्तो कुरो गर्दो रहेछ।
होइन होइन, चिरबिरे साइलीको बहिनीसँग कुरो गर्ने भएपछि होइन, म अहिले गएँ है, तिमी आफै कुरो मिलाएर आऊ है।
अँ ए कस्तो खालको मान्छे रहेछ, साथी ल्याएको केही न केहीको पो रहेछ है। होइन ए नानी उठ न उठ, एउटा कुरो गर्नु पऱ्यो।
हजुर, के कुरा भन्नु पर्यो?
तिमीले अस्ति प्रस्ताव राखेको थियौ नि, तिमीले बहिनीको बिहे गर्नलाई चाहिँ खोज भनेको थियौ नि, मैले अति असल केटो पाइछु होइन।
हजुर हजुर, अँ
अब तिमीलाई अस्ति मैले त्यसै कुरो गरेँ, अहिले त्यो केटोले चाहिँ बिहे गर्न अति उ गर्यो, ल बहिनीको बिहे गर्थ्यौ भने मैले केटो पाएँ ल।
के को बिहे गरिदिने? अस्ति मैले बाटोमा भेट्दाखेरि प्रस्ताव राख्दाखेरि बा यस्तो गर्नु पर्छ, म लमी हो र भन्दाखेरि झपार्नु भएन। बा रुखा मुनि लगाएर पाले नि पाल्नु, जहाँसुकै मेरो बहिनी बिहे गर्दिनँ, ल जानु।
कस्तो कुरा गर्छिन्, तिम्रो बहिनीले झन् सोह पाउँछन्, पढेको छ, राम्रो छ केटो, सबै कुरा सम्पन्न छ भनेर भन्न आएको। अब त्यो आएको ठाउँमा कुरा गर्दा तिमीहरू कुरा गर्दैनौ, अनि त्यहाँदेखि चाहिँ उही लमी जसरी खोज्दैन भने बेला चाहिँ मैले खोजिदिनु पर्यो र दिने भएदेखि कुरा गरेर नानी राम्रै छ केटो, अब दिन्नौ भने त तिमीलाई के गर, त्यतिकै केटाले जहाँ पनि केटी पाउँछु धाग्न लाऊ, तिमीले अस्ति भने भएर आएको फुर्ती गरिदिरहेछिन्, जेसुकै गर।
ल छोडिदिनु ल, मेरो बहिनीले बिहे नगरिकन बसी मैले यहाँ बहिनी पालेर आउनु। अस्ति कुरो राख्दाखेरि चाहिँ हुँदैन भन्ने, लमी हो र भन्ने, आज चाहिँ प्रस्ताव राख्न आउने, कति नै जान्ने हुनुपर्ने।
नमस्कार, के तपाईहरुको अनुहारमा चाहे, पोतो, डन्डीफोर र चाउरीपनाले तपाईको अनुहार कुरूप देखिएको छ? चिन्ता नगर्नुस्, मसँग यसको अचुक उपाय छ। यो विधि र प्रक्रिया ध्यान दिएर हेर्नुभयो भने तपाईहरुले यही प्रक्रिया गरेर घरमै एकदम अर्ग्यानिक कुराहरूबाट तपाईको अनुहार चम्किलो बनाउने उपाय म सिकाउँछु। हेर्नुस्, यो सर्लक्क गाउँमै फलेको बेसार सट्ट काट्ने, पखाल्ने, यसरी ट्याक्क काटेर पिस पिस बनाउनु होला, साना साना टुक्रा बनाउनु होला। यसलाई मेसिनमा लगेर पिस्नु होला अथवा मिक्सरमा पिसे पनि हुन्छ। यसको धुलो चूर्ण बनाउनु होला। अनि त्यसपछि यसलाई मजाले घाममा सुकाउनुहोस्। त्यसपछि यो हेर्नुहोस् मेथी, यो मेथीलाई पनि मिक्सरमा हालेर पेल्नु होला। मेथी धेरै होइन, एक पटक प्रयोग गर्दाखेरि चाहिँ यति जति मेथीको प्रयोग गर्नुहोला। त्यसपछि यो हेर्नुहोस्, एकदम आफ्नै बारीमा फलेको तोरीको तेलको प्रयोग गर्नुहोला। तोरीको तेल हेर्नुहोस् सर्लक्क, अरू बजारमा किन्नु भएको तेल होइन कि तोरीको तेल मेसिनमा गएर पेलेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले अर्को यो लोकल गोडमिला, हाइब्रिड गोडमिला होइन कि गाउँघरमा पाइने लोकल गोडमिला, यस्तो सानो सानो हुन्छ, एकदम रातो हुन्छ, यो काँचै खाँदा पनि एकदम स्वादिष्ट हुन्छ। ल यो गोडमिला पनि लगभग लगभग एकचोटि प्रयोग गर्दाखेरि एउटा दुईटा तिन पिस, तिन टुक्रा जति तपाईले पिस्न सक्नुहुनेछ, मिक्सरमै मिसाउन सक्नुहुनेछ। र सुन्नु गाइजहरू, तपाईहरुले झ्याउ नमानिकन मकैको खस्रो खस्रो पिठो, एकदम मसिनो होइन कि मेसिनमा लगेर खस्रो पिठो बनाइदिनु भनेर भन्नुभयो भने मेसिनवालाले खस्रो पिठो बनाइदिनुहुन्छ। खस्रो मकैको खस्रो पिठो है, ध्यान दिनु होला, मकैको खस्रो पिठो पनि त्यो मिक्सरमा सर्लक्क मिसाइदिनु भयो भने अझ उत्तम हुन्छ। र अन्तिममा त्यो मुख धुने बेलामा चाहिँ तपाईहरुले टक्क त्यो निमतेलको पत्ता यहाँ मैले अहिले देखाउनलाई त्यति सम्भव भएन, निमतेलको पत्ता कुटेर चाहिँ त्यो निमतेलको पत्ता कुटेर पानीमा हाल्नुहोस्। त्यो पानीमा हालेको त्यसमा अलिअलि गाज आउँछ, त्यही गाजले चाहिँ मुख धुनुभयो भने लगभग लगभग तपाईँले यही प्रक्रिया एक महिनासम्म निरन्तर गर्नुभयो भने एकदम अति उत्तम हुन्छ। यी विधि र प्रक्रिया अपनाएर तपाईहरुले बिहान र सुत्नुभन्दा अगाडि बेलुका यो चिज पिसेर मजाले मुखमा अनुहारमा दल्ने, त्यसपछि मजाले दलेको आधी घन्टापछि मजाले पानीले सफा गरेर सुत्नुभयो भने तपाईहरुको अनुहार 7 दिनमा कसैले चिन्न नसक्ने हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईहरुको अनुहारमा एकदम चम्किलोपन आउँछ। हस् त, धन्यवाद। ती बन्दुकी मित्रको के कथा छन्, तिनीसँग पैसा लिनुपर्ने थियो, के गर्ने होला
ए तिनीसँग पैसा लिनु सक्नु र यो आकाशको यो सूर्य तल जाने एउटै हो।
हो? म पनि फेरि चतुरे हो, मैले फेरि चाहिँ लेप लाएँ भने त जस्तो कन्जुसले पनि पैसा झार्छ
ती सिसे खोको जाबा खोको त्यो
किन र? तर म होडबाजी गरौँ ल, होडबाजी गरौँ ल।
ल बाजी के को बाजी गर्छस् त?
यहाँ सुन, ती बन्दुकी मित्रसँग मैले 10,000 रुपियाँ दाम झार्ने भए हेर ले यहाँ
ल नखेस नखेस छोड। ए यस्ता केटी केटी मलाई चाहिँ कुरो नगर है यस्तो।
ल, यहाँ सुन, यहाँ 10,000 रुपियाँ दाम मैले झार्न सकिनँ भने मेरो नाम चतुरेबाट नि म हटाइदिन्छु, अनि उल्टो तँलाई 5,000 पाती लगाइदिन्छु।
ल तैँले 5000 पाती लगाइदिन्छ भने तँलाई 10,000 पाती लगाइदिन्छु, 10,000 लिएर आइज म बन्दुकीमा बाबा।
लिएर आइज होइन, तेरै आँखा अगाडि म बन्दुकी मितबाबुसँग 10,000 झारिदिन्छु। ल हिँड, ल हिँड।
ल जाने भए जाने कि मलाई नि के भएछ र?
म नि चतुरे हो के
म पनि यहीँ हुनु पर्ने बुढा खोइ त आज तेरो मेरो भाग्य छैन जस्तो हेर, पैसा आएको थियो 5000,
काहीँ? ए 10,000 आउँछ मलाई, के तँलाई 5,000?
अनि खोइ त कहाँ गयो त ती अब?
तिमीलाई जहाँबाट नि म आकाशबाट भयो नि पातालबाट भयो नि खोजेर निकालिहाल्छु नि। ल हिँड्न।
ए ल ल ल जाउँ जाउँ। यिनलाई थाहा होला कि?
होइन ए पाताल दिदी, बन्दुकी मितबाबु कता गइछन्?
हजुर
देखा छ त?
होइन देखेको थिएँ, उहाँ गोठतिर गएको देखेको थिएँ होइन।
गोठतिर गइछन्?
अँ
थाहा भए त जाउँ त जाउँ
जाउँ हिँड तेलके,
हो गोठमै गएको
त्यसो भए।
ल जाउँ।
ल ल ल धन्यवाद है।
ल ल।
खुर्सा काट्ने मेसिन पनि हाते भएपछि साह्रै गाह्रो, ठुलो मेसिन ल्याउला भने।
होइन बन्दी नमस्कार,
ए बा नमस्कार।
नमस्कार बाबु,
ल
सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, सन्चै छ बाबु।
अनि यहाँ सुन्नु न, तपाईँ जतिको बाठो मान्छे, तपाईँ जतिको सबैलाई समन्वय गरेर चाहिँ लिन सक्ने, हातमा लिन सक्ने मान्छे होइन, समाजसेवी पनि होइन।
अँ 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 म मान्छे त्यस्तो छु अनि। अँ अँ अँ
अब यति राम्रो मान्छेसँग मैले कारोबार गरेँ लगभग लगभग 5 वर्ष भयो, तपाईँलाई थाहा छ कि थाहा छैन?
ए तसँग कति गरियो गरियो, अनि अहिले भन्न चाहिँ के आइस?
अब यहाँ मलाई अहिले धेरैको होइन कि 10 वटा हजारको खाँचो पऱ्यो होइन, जम्मा 10,000।
अँ ए जा अब 10,000। ए यो त कस्तो मान्छे रहेछ।
अब मलाई दिनु पऱ्यो कि 2-4 दिनमा म ल्याइदिन्छु।
त्यो तेरिकालाई 1 2 3 4 5 6 7 8 9 10। यहाँ सुन, सके बेला ल्याइदिए ल जा।
हो, 1 2 3 4 5 6 7 8 9 10।
अँ सके बेला ल। ए दसैँ छ मरा, ल जा।
ल तिल्के जाऊ, हिँड हिँड्न, हिँड, के अर्डर हुन्छ हिँड तिल्के।
ए
अँ
अब चतुरेको आइडिया तँलाई थाहा भएको होला होइन।
बाठो रहेछ झै त, नाम उत्तिकै चतुर राखेको चाहिँ होइन रहेछ।
अब बाजी ल्या कस्तो कुरा गर्छस्, बाजी हारिहालिस् होइन।
अँ
10,000 रुपियाँमा 10,000 रुपियाँ चाहिन्छ मलाई।
अब आफू पनि बोलेको पक्का भनेर फिल आएको छ है।
तँ बोलीको पक्का भएर त तँसँग बाजी गरेँ नि, नत्र चान्चुने मान्छेसँग बाजी गर्थे त।
2 3 4 5 6 7 8 9 10 हेर कति 15 दिन कमाएको।
1000 2000 3000 4000 5000 6000 7000 8000 9000 10,000।
पाती लाउने भनेर यहाँ सिउरिनु त पर्दैन नि।
ल सिउरिनु पर्दैन होइन, तँ आफ्नो काममा जा होइन, म मेरो काम छ छुट्टै।
जानु परिगयो नि बा, बर्बाद भइगयो।
ल
यी बुढाले नि कस्तो बेला चाहिँ पैसा दिएका फेरि।
होइन ए चतुरे, तैँले बेलामा म्यासेज गरेर मैले कुरो बुझिहालेँ।
किन ए बन्दुक
ल मेरो पैसा
1000 2000 3000 4000 5000 मेरो, तिम्रो 15,000 है त।
ल भइगयो। ल ल
ल पार्टी हान्नुपर्छ भरे।